आज कार्तिक 6 गते बिहिबार, यो पावन दिनमा भाइटीका कति बजेर कति मिनेटमा भाइटीकाको शुभ साइत रहेको छ र दिदी बहिनीको हातबाट कता मोहोडा गरेर टीका अनि सप्तरङ्गी टीका र त्यस्तै गरेर मखमली माला र सयपत्री मालाहरू लगाउनाले दिदीबहिनी र दाजुभाइहरूको प्रेम सद्भावहरू सदैव बढेर जाने गर्दछ। यानि भाइटीकाको शुभ साइत कति बजेर कति मिनेटमा रहेको छ र हामीले उपहार दिँदाखेरि के कस्ता वस्तुहरू दिन सक्यौं भने अझै हाम्रो जुन दीपावलीलाई अझै पावन पनि बनाउन सकिन्छ भन्ने विषयवस्तु अन्तर्गत रहेर आज प्रस्तुति ल्याएर उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाईहरू नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको हो भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। कार्तिक शुक्ल जुन कार्तिक कृष्ण त्रयोदशीको दिनबाट प्रारम्भ भएको जुन यमलाई जुन दीपदान गरेर जुन तिहारको प्रारम्भ गरेर यम पञ्चकको अन्तिम दिन यानि कार्तिक शुक्ल पक्षको द्वितीय जुन कार्तिकको 6 गते पावन दिनमा पर्न गएको छ, यो दिनदेखि नै हामीले तिहार पर्वको पनि विशेष गरेर समापन हुने गर्दछ। अथवा जुन हामीले काग तिहार, कुकुर तिहार, गाई तिहार, त्यस्तै गरेर गोरु तिहार, त्यस्तै गरेर भातृ टीका अनि भाइ टीका गरेर हामीले यो तिहारलाई हामीले समापन गर्ने गर्दछौँ। यो सम्भव भएसम्म यी पाँचै दिनमा भने यमराजलाई जुन सायंकालीन सत्रमा दीपदान गरेर जुन कुनै पनि वर्षभरि अकाल मृत्यु नहोस् भन्ने उद्देश्यले नै दीपदान गर्ने गरिन्छ। घर घरमा लक्ष्मीको आगमन प्राप्ति होस् र सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने उद्देश्यले लक्ष्मी मातालाई घरमा भित्र्याउने र त्यस्तै गरेर हरेक पर्वहरूको आफ्नै मौलिकतापनहरू र आफ्नै विविध कारणहरू पनि विशेष गरेर रहेका हुन्छन् भने यो पावन दिनमा भने जुन दीप कलश गणेशको पूजा गरेर यमराजलाई प्रार्थना गरेर हाम्रो दाजु अनि भाइलाई कुनै पनि प्रकारका अनिष्टता प्राप्ति नहोस् र सदैव यम लगायत यमका जुन किङ्करहरू जो जति रहेका छन् यिनीहरूलाई प्रार्थना गरेर जुन दाजुभाइहरूको दीर्घायु होस्, सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने उद्देश्यले सप्तरङ्गी टीकाले बल ऐश्वर्य अनि सुख शान्ति प्राप्ति गर्ने यो सप्तरङ्गी टीकालाई र सयपत्री र आफूसँग उपलब्ध भएका फूलहरूले जुन दाजु र अनि दिदीबहिनीहरूको प्रेम सद्भाव बाँड्ने पवित्र पर्वको रूपमा पनि हामीले यो जुन भाइ टीकालाई लिने गर्दछौँ, जसको उत्तम साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिदेखि लिएर जुन अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले पनि यसको हरेक देशहरूमा हरेक ठाउँहरूमा टीकाको शुभ साइत के कति रहेको छ भनेर पनि प्रेस विज्ञप्ति निकालेर पनि जानकारी गराइसकेका छन् र हामीले त्यो प्रस्तुति पनि पूर्व हामीले प्रस्तुति गरेका हौँ भने र आजको यो दिनमा जुन कार्तिकको 6 गते बिहिबारको यो पावन दिनमा तदनुसार जुन रहेको छ तदनुसार भने जुन 23 अक्टोबर 2025 का दिनमा भने विश्वभर छरिएर रहेका जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ, जसले यो तिहार पर्वहरू र हाम्रा मौलिक चाड पर्वहरूदेखि लिएर जो हाम्रा पर्वहरू मनाउनुहुन्छ उहाँ सबैको लागि भने यो भाइटीका रहेको छ र भाइटीका अनि तिहारको अनन्त अनन्त सबैलाई शुभकामना। फूल जस्तै सदैव नोइलिने जीवनहरू प्राप्ति भइरहोस् र त्यस्तै गरेर सप्तरङ्गी टीका जस्तै गरेर सदैव मन कान्ति शान्ति हर्ष अनि उमङ्ग सदैव प्राप्ति भइरहोस्। र अब म ढिला नगरेर म तपाईलाई प्रस्तुतितिर म अगाडि बढ्दैछु। कहिले रहेको छ, कति बजेर कति मिनेटमा रहेको छ टीकाको शुभ साइत यानि कार्तिक शुक्ल पक्षको द्वितीय कार्तिकको 6 गते बिहिबारको पावन दिनमा जुन टीकाको शुभ साइत भनेर प्रातःकालीन समयमा 11:39 को समय भने अत्यन्त मंगलमय अत्यन्त पावन सम्पूर्ण जुन अशुभ समयहरूलाई त्याज्य गरेर शुभ समयहरूलाई निरूपण गर्दै गर्दाखेरि अमृत समय प्राप्ति भएको कारणले गर्दा र त्यस्तै गरेर लाभ बेला पनि प्राप्ति भएको कारणले गर्दा यो समयलाई पनि अत्यन्त उत्तम र टीकाको शुभ साहित्य पारेर टीकाहरू लगाउने शुभ समय भनेको 11:39 को समय भने विशेष गरेर एकदम पावन समय रहेको छ। र अब यो त थियो टीका लगाउने समय त यो विशेष गरेर भयो। त्यहाँभन्दा पूर्व कर्महरू के के गर्नुपर्छ त? यहाँ मैले पहिले पनि बताइसकेको छु, दीप कलश गणेशको पूजा गर्ने र त्यस्तै गरेर त्यहाँ यमराजलाई पनि सम्झिने र यमराजलाई सम्झेर यमराजलाई सबैभन्दा पहिले जुन बिबिरे पनि भनेर भनिन्छ र त्यस्तै गरेर ओखरलाई यमराजलाई सम्झेर चढाउने र त्यस्तै गरेर त्यो जुन ओखरलाई आफ्नो घरको दैलोभन्दा बाहिर लिएर फुटाइदिने, बैरी शत्रुहरू दुश्मनहरू सदैव नाश हुन् र शरीरहरूमा शौर्य बल र ऊर्जाले परिपूर्णता प्राप्ति होस् भन्ने उद्देश्य अनि भावनाले त्यसलाई फुटाइसकेपछि पहिले दाजुहरूलाई जो जति हुनुहुन्छ, दाजुहरू भाइहरू जो जति हुनुहुन्छ उहाँलाई यसो तेलको धारा र त्यस्तै गरेर पवित्र गंगाजलले 3 पटक प्रदक्षिणा या 7 पटक प्रदक्षिणा गरेर कहिल्यै पनि नोइलिने मखमली, त्यस्तै गरेर सयपत्री जो जति मालाहरू रहेका छन् ती मालाहरूको गुच्छा लगाउनुभन्दा पूर्व सप्तरङ्गी टीकाले निधारमा टीकाहरू लगाइदिने र टीका लगाइसके पश्चात तेलहरू लगाइदिने, केशहरू कोरिदिने र त्यस्तै गरेर मिष्ठान्न परिकारहरू दिएर अन्तिममा भने मालाहरू आफूसँग भएका यथा गच्छ अनुसार यथाशक्ति अनुसार जो जति वस्तु सामग्री उपहारहरू रहेका छन् ती उपहार दिने र दाजुले पनि दिदीहरूलाई पनि त्यही परिकल्पना गरेर वस्त्रहरू, आभूषणहरू र त्यस्तै गरेर दक्षिणाहरू दिएर यो जुन पवित्र जुन यो भाइटीका यानि तिहार पर्वलाई मनाउने गरिन्छ। र तपाईले टीका लगाउँदाखेरि सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के रहेको छ, यसको पनि दिशाको निरूपण गर्नुपर्ने हुने गर्दछ। र सबैभन्दा पहिले टीका लगाइदिने व्यक्ति जसले आशीर्वाद दिनुहुन्छ उहाँ भने पश्चिमबाट पूर्वाभिमुख भएर फर्किनुहुन्छ भने जसले आशीर्वाद लिनुहुन्छ, जसले टीका थाप्नुहुन्छ उहाँले पूर्वबाट पश्चिमाभिमुख भएर जुन आशीर्वाद स्वरूप सप्तरङ्गी टीका र मालाहरू लगाउनु भने अत्यन्त उत्तम रहेको छ। त्यसैले यो दिनमा भने जुन दिनैभरि नै यो पवित्र दिन रहेको छ, त्यसैले तपाई धेरै टाढा टाढा पुग्नुपर्नेछ। तपाईले यो टीकाको शुभ साइतको समय भेटाउनु भएन। अब तपाईले के गर्ने भन्दाखेरि यो दिनैभरि नै पवित्र जुन दिन नै रहेको छ, यो दिनभरि नै तपाईहरूले आफ्नो समय अनुकूलता पारेर भने आफ्नो दिदीबहिनीहरूको हातबाट तपाईले जुन माला अनि टीकाहरू लगाउन सक्नुहुन्छ। यसमा कुनै पनि दुविधा रहेको छैन। यो भनेको वर्षमा आउने एकपटक आउने हर्ष, उमङ्ग, खुसी र आनन्दको यो पर्वको रूपमा भनेर पनि हामीले जुन दीपावलीलाई लिने गर्दछौँ। र दीपावलीको अन्तिम दिन पनि हो, त्यसैले गर्दा मिठा मिठा वस्तुहरू, परिकारहरू खाएर पनि यो पर्वहरूलाई हामीले मनाउने गर्दछौँ। र यही अनुरूप तपाईले यदि गरेको खण्डमा भने गृहमा सुख शान्ति समृद्धि, दिदी अनि भाइको प्रेम माया सद्भाव सदैव बढेर जानेछ। आत्मीयता सम्बन्धहरू पनि सदैव बढेर जानेछ। मनमा भएका कुनै पनि नराम्रा विचारहरू थिए, कुनै त्यस्ता पनि भावनाहरूलाई पनि अब त्यागेर भने नयाँ जीवन परिवर्तन गए जस्तै गरेर नयाँ हामी बन्दै जानुपर्दछ भन्ने एउटा पवित्र भाव पनि एउटा यहाँ बुझाउन खोजिएको छ। जुन दीपावली हो, दीपावली भनेको सुख हो, सुखरात्रि भनेर जुन देवीको पनि हामीले लक्ष्मी माताको पनि उपासना पनि भक्ति हामीले अवश्यमेव गरेका छौँ। र त्यसै कारणले गर्दा यही विधि अनुसार यसै गरी तपाईहरूले शुभ समय पारेर शुभ दिशातिर फर्केर जुन पवित्र भावद्वारा जुन तपाईले जुन माला अनि टीका लगाएर यो हर्ष अनि उमङ्गको साथमा यो तिहार पर्व मनाउनुहोला।